यो भिडियोमा भन्नुभएको डाक्टर निकोलसको कुरा मलाई 100% सही लाग्यो क्या, किनकि जेनजीको आन्दोलनमा छातीमा, टाउकोमा, खुट्टामा, हरेक ठाउँमा टाकी टाकी गोली मार्ने आदेश दिने व्यक्तिले अहिलेसम्म छानबिन गर्न र कानुनी कटघरामा उभ्याउन नसक्ने प्रधानमन्त्रीको काम छैन क्या, किनकि कुर्सीमा बसेर आफ्नो तलब पकाउने बाहेक अरू कुनै पनि काम भएको छैन क्या। अब कामै नगर्न सक्ने मान्छे प्रधानमन्त्री मन्त्री बन्नुको कुनै औचित्य छैन क्या, त्यही भएर राजीनामा दिँदा हुन्छ क्या, अरू मान्छे पनि छन् थुप्रै।
यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके। जुन दिन उनीहरूले चाहिँ यो अन्तरिम संविधान संशोधन गर्न सक्दिन, जेनजीका माग पुरा गर्न सक्दिन, हत्यारालाई कारवाही गर्न सक्दिन, होइन, यो प्रदेश निर्वाचन कार्यकारी गर्न सक्दिन, होइन, यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिन भन्नुभयो, त्यो दिन हाम्रो नजरबाट मरिसक्नुभयो। अब हजुरहरू यति अझै पनि थोरै इमान छ भने राजीनामा दिनुहोस्। हामी सरकारमा बस्न चलाउन तयार छौँ, सरकार चलाउन हामी तयार छौँ। कुनै पनि हालतमा जेनजीको मागहरू र सबै कुराहरू चाहिँ पुरा नभइकन हामी छोड्दैनौँ। हामी शहीद हुन तयार छौँ।